नमस्कार, बोलिरहेको छु वकिल पुनमगर रोल्पाबाट। सधैँ चाहिँ तपाईँहरूमा विभिन्न मनोरञ्जनात्मक ती भिडियोहरू देखाउने क्रममा आज म यो 12 भदौको मेला रोल्पाको त्रिवेणी गाउँपालिका 3 यो चवि घाट मेलामै लाग्ने गर्दछ। किनकि यो वर्षौँ पुरानो भएको हुनाले पक्कै पनि यहाँ चाहिँ यो जुन वरपरका कामहरू सिद्ध्याएर, खेतहरू धानहरू रोपेर विभिन्न कामहरू सिद्ध्याएर त्यो थकित जुन मनलाई बिसाउनको लागि यहाँ उपस्थित भई आफ्नो जुन यो थकाइलाई महसुस गर्नको लागि, त्यो आफ्नो बिसाउनी बनाउनको लागि पहिला 8000 रोल्पा भनी चिनिने ठाउँ भएको हुनाले पक्कै पनि यो ठाउँ, यो मेला 12 भदौको मेला लाग्ने गर्दछ।
यिनीहरू उहाँ मोटर मान्छेसम्म जान्छ यिनीहरू धेरै टाढो जानु होला।
यहाँ भने हामीले देखेको तस्बिरमा हामीले देखिरहेका छौँ, यहाँ चाहिँ एकदम परम्परागत मौलिक नाचहरू हामी देखिरहेका छौँ।
पानी पर्न लागेकोले लगभग हाम्रो मेला सकिएको छ भन्ने हामीले बुझ्नुपर्छ होइन।
यो चाहिँ लाखे नाच जुन यसरी हामीले पायौँ। त्यो मात्र होइन, यहाँ विभिन्न किसिमका जस पुराना कुराहरूलाई नै बढी फोकस गरेर यहाँ आएको देखिन्छ। यहाँ त्यति मात्र होइन, हामीले यहाँ नयाँ पुस्ताहरूको लागि बल खेलिरहेको पनि हामीले देखिरहेका छौँ। यहाँ बल खेलेको देखिरहँदा हामीले देखेको कुरा के हो त भन्दा कसले कति जिताउने भन्ने कुरासँग सम्बन्धित रहन्छ। अब यसरी खेलिराखेका छन् भने जुन यहाँ चाहिँ केही मनका भारीहरू बिसाउनको लागि वर्षभरिको त्यो समयलाई, त्यो परिस्थितिलाई जुन सबै मान्छेहरूसँग भेटघाट हुनको लागि पनि यो चाहिँ चौबीघाटको मेला लाग्ने गरेको पाइन्छ भने अब यहाँ चाहिँ जुन आफ्ना घरमा बाँधिने गोरु, त्यसपछि गाई अनि बाख्राहरूको लागि पोलेहरू, घन्टीहरूको पनि व्यवस्था हुन्छ। त्यहाँ चाहिँ आँसी खुर्पाहरू, हँसिया खुर्पाहरू पनि त्यहाँ चाहिँ पाइने गरेको पाइन्छ। त्यसले गर्दा जुन यहाँ चाहिँ त्यो मात्र होइन, यहाँ तरुणा तन्नेरीहरू पनि भेट हुने अनि धेरै दोहोरी गीतहरू गाउने त्यस्तो त्यस्तो चलन छ। यो पछिल्लो क्रममा कोरोना पछाडिको यो चाहिँ पहिलो वर्ष भन्नुपर्छ यहाँको मेला सुरु भएको। अति धेरै महत्त्वपूर्ण मेला भएको हुनाले पक्कै पनि यहाँ जोडिनको लागि यहाँ नआउने भन्ने कुरा छैन मलाई लाग्छ। यो सम्भवतः राप्तीका विभिन्न स्थानहरूबाट यहाँ आउने गरिन्छ। एकदम चर्चित मेला भएको हुनाले पनि होला पुराना मान्छेहरू आफ्ना गीतहरू गाउने अनि त्यस्तो मनका भारीहरू बिसाउने, नजिकै मन्दिर रहेको मन्दिरमा पनि अब पुजारीहरू त्यहाँ चाहिँ भिड हुने त्यस्तो देखिन्छ। त्यहाँ चाहिँ फलफुलहरू विभिन्न त्यस्ता खालका चिजहरू बेच्नको लागि पनि त्यहाँ राखिन्छ। त्यसले गर्दा त्यो मात्र होइन, यहाँ चाहिँ काठको चर्खे पिङहरू पनि हुने गर्दछ। त्यहाँ चाहिँ कम्तीमा पनि आफ्नो रिफ्रेस हुने, वर्षभरिको तनावलाई त्यहाँ चाहिँ व्यवस्थापन गर्ने त्यस्तो गरेको पाइन्छ। त्यसले गर्दा आउनुहोस् हेरौँ यहाँको जुन भौगोलिक बनावट अनि त्यसपछि त्यहाँको नाचहरू सबै हामी देखाउन चाहन्छौँ। पक्कै पनि यो 2079 सालको भदौ 13 गते, जुन 12 गते राति नै लाग्ने गर्दछ, अहिले भने दिउँसो 13 गते लाग्ने गरिन्छ। 13 देखि सुरु भएको 2-3 दिनसम्म पनि यो मेला लागिरहने भएको हुनाले यहाँहरूसँग मैले यहाँको वास्तविक भिजुअल तपाईँहरूसँग देखाउँदैछु। आउनुहोस्, एकछिन मेलातिर छिरौँ होला।
दुलाई नै भगाइ लगिसक्यो होइन, यसले फकाइसक्यो, उता लगाइसक्यो। लाखे आइसी आउनु त आउँदिन।
अब उतै जान्छु म, यता वर्कआउट सिक्दै आउनु थिएँ, त्यो अहिले
रुन्ची गोडी के छ सन्चै छौ? कुखुरा घान्द्रा कुखुरा सपेटा पनि देखाउँ कि मेलाको आकर्षण।
विशेष विशेष चाहिँ सिङ्गो सपेटा होइन,
ओ दाइ कसरी दिइराख्नु भएको छ? कसरी दिनुभएको छ? जेरी ल त्यो सानो कसरी हजुर? अनि ठुलो तपाईँ आफै बनाउनु भयो? कहाँ घर हजुरको? हजुरको घर कहाँ? ए अब त यसको बजार हट्यो त होइन माया?
लिगाटो यसको पनि ल्याउन, यो पुरानो जमानाको।
हजुर कति रुपियाँ भन्नुभयो? ए कोरी काठको हुन्छ होइन यो? हो।
हजुरको नाम?
ए हो हो, ल तपाईँलाई धन्यवाद, यो काम गर्नुभयो है। ठुल्यामा कतिखेर आउनुभएको? भाउजू ठुल्यामा तपाईँले अलिक सस्तो दिनुहुन्छ क्या हो? ए पिङ एउटा मात्रै हो? यसलाई देखाउनु है अलि माथिहरू। किन भइरहेको छ? ए अब कतिको माग छ यो, कतिको बिक्री हुन्छ यो? ए अलि यता हो। सन्दीप के गर्दैछौ यार तिमी, कहाँ के गर्दैछौ?
दर्शन गरौँ।
हात मिलाम भइहाल्छ, हामी भाइपट्टि हो नि त। मैले यो लिँदैछु क्या भिडियो। अरू के छ? अघि देखेको थिएँ मैले। भाइलाई के छ खबर? मेला आएको रमाइलो छ नि त है मेला?
एउटा मात्रै खोज्नु पर्यो नि एउटा।
अरू सन्चै छ नि? यसमा उ गरौँ त, हाम्रो दाईको ल्याउँ क्या। ल के भिडियो लेखाटो। अरू के छ? अघि देखेको थिएँ। नमस्कार भाइलाई के छ खबर? मेला आएको रमाइलो छ नि त है मेला? ल्याउनु भयो हजुर? सिम्पानीबाट ल्याउनु भयो? कसरी दिइराख्नु भएको छ?
एउटा मात्रै।
कसरी? मलाई भयो 500। सन्चै छ नि? यसमा उ गरौँ त। ए ल धन्यवाद, मलाई भयो एकदम बढी दिनुभएछ, तपाईँहरूलाई धन्यवाद है।
दाइको ल्याउँ।
ल बाबा लाखेमै जान्दा अहिले भेटौँ। दाइ नमस्कार। जेरी जेरी एकचोटि पिङ खेल्नु पर्ने हो त हो यार। हस् हस् हस्। ए के माग्नु भयो त दाइ? के माग्नु भयो त?
के माग्ने यार, आफूलाई जे जे अघि परेको छ त्यही मागेको।
सम्भव त्यसो हाम्रो भुवन भाइ भागिसक्यो है, भूपेश भाइ भागिसक्यो नि। यो पक्कै पनि मैले लाइभ रूपमा लिइरहेको छु। हामी एकैछिनपछि त्यो पिङमा हामी पनि खेल्नेछौँ पक्कै पनि, मलाई लाग्छ हामी बहुत रमाइलो हुनेछ आज यो मेलामा। कहाँबाट आयो केरानी नि? कहाँबाट रे? मथुरा पानीबाट हो? पाकेका छैन जस्तो लाग्छ। नमस्कार, के बुझ्ने हुनुहुन्छ तपाईँहरू? कति रुपियाँ रे यो? 400? मिलाएर कति, नमिलाएर कति भन्नुहुन्छ? हो। हामी मेलामा घुम्दै जाँदा विभिन्न ठाउँमा हामी केरा सबै खोज्दै गयौँ र फलफुलहरू पनि त्यतिकै पाइराख्यौँ।
नमस्कार म्याम, कसरी दिनुभएको छ? मिलाउन मिल्दैन?
अनि नजिकै माथि मेलाको घारीतिर पनि एउटा मन्दिर भेटिन्छ, जहाँ त्यहाँ मन्दिरहरूमा जुन आस्थावान व्यक्तिहरूले त्यहाँ चाहिँ आनन्द लिएको महसुस गरिन्छ, जहाँ पुजारी पनि नाचिराख्नु भएको छ र अन्य भक्तजनहरू पनि नाचिराख्नु भएको छ।
ए
यहाँको फरक किसिमको पाटो भनेको यही नै हो। यहाँ हामी घरायसी सामानदेखि लिएर हरेक कुराहरू नयाँ नयाँ कुराहरू पाइने भएको हुनाले यो मेलाको आफ्नै महत्त्व रहेको छ।
अब भेटिनैबाट सकिया छ भइहाल्यो नि। यताको 200, उताको 150 भन्थे, कता कता भनिदियो। भर्खर 300को हानिदिएको फेरि।
ठिक छ बेटा। कसरी छ किलोको? कसरी दिनुभएको छ हजुर? नमिलाएर कति हो त? ए ल एकैछिनपछि आउँछौँ है। कहाँको स्याउ हो यो? हजुरहरूको घर नै साउने पानी? ए ठिक छ, ठिक
किलो कसरी हो?
हो नि।
हुन्छ। अनुहार लगाउन लाँदै हुन्छ। भेटेन त, नमिलाउनु मिल्दैन भन न।
मिल्छ मिल्छ, तौलेपछि मिलिहाल्यो नि। कसरी चाहिँ हो?
150 भन्नु छ दाइ। त्यो कसरी त? त्यो 150 होइन र वकिल, त्यो त 200 अरे त।
मेलाको रौनक लगभग लगभग साँझ साँझ परिसकेको थियो। करिब 5 बजेतिरबाट सबैको अनुपस्थिति चाहिँ कम कम हुँदै गइरहेको थियो। घर फर्किने क्रम जारी थियो। साँझको समय थियो, तर मेला पटक्कै छोड्न मन थिएन। तर के गर्नु, समयसँगै हामी टाढो हुनुपर्ने आवश्यकता रह्यो र बाध्यता रह्यो पनि। त्यसले गर्दा अर्को वर्ष फेरि पनि हामी चौबीघाटको मेला फेरि आउनेछौँ र विभिन्न यस्तै महत्त्वपूर्ण भिडियो देखाउँछौँ। अनि माथितिर यसो हेऱ्यो भने त्यहाँ चाहिँ पानी परिरहेको हामीले देखिसकेका छौँ। साँझ परेर होला पानी पर्न थालिसक्यो। यसको लागि धेरै धेरै धन्यवाद। जुन जसले हेरिदिनु भयो यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै बिदा हुने अनुमति माग्छु। हवस् त, नमस्कार।